अहिले
अहिले छोडो।
अहिले पार।
यो चाहिँ यो राम राम लेखेको कपडा चाहिँ मर्ने बित्तिकै सास जाने बित्तिकै ओढाउनु पर्यो, त्यही भएर यो नजिकै राखेको। यो भित्र राख्दाखेरि पनि भरे ठिक्क फुस्सा सास जाने बित्तिकै चाहिँ रुन ओर्न थाल्नुपर्छ, अनि यो कपडाको ध्यान आउँदैन। अनि हत्तपत्त यी नजिकै हुँदाखेरि त यसो रुँदै रुँदै हात लम्किँदै गर्दा यहाँ हात पुग्छ, अनि सबै ओढाउन पाइन्छ। यो
नरुनु रुने के आउनु परिरहेको छ र?
होइन, केही त गर्नु पर्यो नि त, काम केही त गर्नु पर्यो नि त।
राम राम
मान्छे मरेको छेउमा यसै उभिरहन पनि मिल्दैन। अनि रुने चाहिँ त्यो काम केही त गरियो नि त, केही नगरिकन बस्दाखेरि त सुहाउँदैन नि, सुहाउने काम चाहिँ त्यतिखेर रुने हुँदो रहेछ।
एकदम रुने काम होइन। हरे राम हरे राम हरे राम हरे राम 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 त्यही हो, त्यही हो। ए गयो नि बाबै, अब कहाँ पाउनु भन्नु पर्दैन, पाउनेसम्म पाइयो।
कसो के भन्नु, तपाईँ फुस्स मरेपछि अब यहीँ मर्नुभयो ल, कतिखेर आज भरे अब म उता हिँडेपछि हिँड्ने बेला उता नुहाउन आँटेको, अहिले म नुहाउँदा नुहाउँदै तपाईँ फुस्स जानुभयो, अब के गर्नु?
हो, त्यही हो। जय जान्छ राम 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 भनिदिनु, त्यति हो।
नारायण नारायण चाहिँ कतिखेर भन्नुपर्ने?
त्यही हो। हरे नारायण हरे नारायण हरे नारायण नारायण
नारायण र राम राम कुन चाहिँ भन्नु पऱ्यो? नारायणभन्दा राम रिसाउलान्, रामभन्दा नारायण रिसाउलान्?
एउटै हुन्, रिसाउँदैनन्, एउटै हुन्।
ए जे भने पनि भयो।
हरे भगवान् हरे भगवान् हरे भगवान् हरे राम हरे राम हरे हरे कृष्ण हरे कृष्ण।
अनि गाई त्यो तलको बासो सासो दान गर्ने ओर्ने पर्छ पर्दैन?
पर्छ नि।
त्यो बैतरणी त अनि अस्ति 4-5 वटा गरेको भनेको होइन, फेरि गर्नुपर्छ?
पुगिसरी आए गर्ने हो, नभए गरेका छन्।
ए एउटा गाई बगाए बैतरणीमा अर्को छ, अर्को बगाए अर्को छ, चाडा पहिले ठिक्क पारेका छन् नि बैतरणीका किनारमा।
5-6 वटा सातो भइसक्यो बैतरणी।
ए त्यसो भए अब नगर्दा पनि हुन्छ होला, हुँदा गर्ने त्यसो भए।
गर्दैनन् फेरि, गाई पाउँदैन, त्यो गाई पाइँदैन।
कसो गर्नु अब तपाईँ?
त्यो
यसो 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 गर भनेर गर्ने काम चाहिँ अराउनु पर्यो नि।
नजिकै गाई पाइन्थ्यो हुन्थ्यो भने अन्त्य बुझेपछि आफूसँग नहुँदा पनि त्यो पुरोहितसँग हुन्छ कि 200-400 रुपियाँ दिएर एकछिनलाई मागेर ल्याएर गर्नुपर्छ। घड्याक्क यत्रो आउनु खोज्छ, आउँदैन।
भित्र छातीबाट
यहाँ बसिरहेछ, बेला बेला गल्याङ गर्छ, खुट्टा आउँदैन।
होइन, त्यो मृत्यु कर्म चाहिँ सुन्न बसेको म यहाँ। तपाईँको सास फुस्स गइसकेपछि हामीले अब तपाईँलाई त्यहाँ घाटासम्म पुर्याउने बेलासम्ममा कसो कसो गर्नु? अल्मलिन्छ होला,
ए जाने जाने हुन्छ नि हो।
तैपनि तपाईँले भनिदिँदाखेरि सजिलो नि त। र त्यतिखेर अब कता के तपाईँ जान्ने मान्छे, मान्छेको मृत्यु कर्म गराइराखेको मान्छे, तपाईँले गराउँदा मिस्टेक हुँदैन, गल्ती हुँदैन, सबै सही कुरो हुन्छ।
ए
तपाईँले भनिदिँदा तपाईँले जानेको तरिका चाहिँ भनिदिने। अब तपाईँ मरेपछि तपाईँलाई घाटासम्म लानुभन्दा अगाडि गर्नुपर्ने हामीले के के?
जाने बाहुन छन् नि, जाने बाहुन छन्।
ती बाहुनका पनि बाहुन तपाईँले भनेअनुसार गर्नु पर्यो भने चाहिँ के गर्नु भनेर सोधेको नि।
त्यो अनुसार हुँदै हुँदैन, उठ्दैन। त्यही बाहुनले जे जानेको छ त्यही गराउँछ, त्यति हो।
ए
जति भन्छ जे भन्छ गर्छ,
त्यही अनुसार मात्रै गर्नु?
आफू जान्ने भएर त्यसलाई जवाब दिनु हुँदैन।
ए
त्यो ईश्वर मानेर त्यो एउटा पढ्ने बाहुनलाई ईश्वर मानेर त्यसका मुखमा जति जे निस्किन्छ त्यही मात्रै परमेश्वर भन्नुपर्छ। आफूले अलिकति बढ्ता जानेको थियो भने पनि यसो थियो नि त, यसो गर्थे नि त भन्नु हुँदैन, चर्चै भन्दैन भन्नुहुन्छ।
जसो अराउँछन् त्यसो गर्ने, थपक्क गरिरहने।
जस्तो जस्तो आउँछ त्यस्तै चर्चा गर्नुपर्छ, त्यो मात्रै हो। आफूले जाने धेरै हुन्छ नि, त्यो जवाब उसलाई जवाब दिएपछि उसको मन मर्छ, उसको मन मर्छ।
ए तपाईँ अब तपाईँको सास फुस्स गयो यहाँ, यहाँ आउने बित्तिकै जो पहिले देख्छ यो पहेँलो कपडा ओढाइदिने, राम राम लेखेको ओढाइदिने, अनि एकछिन रुवाबासी गर्ने छेउमा उभिएर, अनि मान्छेलाई भन्ने खबर गर्ने, बाबै गए जानुभयो, बा बित्नुभयो भनेर मान्छेलाई हल्ला खल्ला गर्ने।
जाने बित्तिकै
अनि शङ्ख बजाउने ओर्ने कतिखेर गर्नु?
मान्छे भेला भइसकिएपछि अनि शङ्ख बजाउँछन्।
एकोहोरो शङ्ख बजाउनु पर्यो। यो हाम्रो अलि बज्दैन, कसैको मागेर ल्याउनु पर्यो, कहाँ छ अलि बज्ने खालको?
बज्छ, बजिया मान्छेले बजाउँछन्।
अनि शङ्ख बजाएर खबर खाबर गर्ने, यहाँ नजिकैलाई, टाढाकालाई फोन गरेर बोलाउने। अनि तपाईँलाई घाटमा लानका लागि केहीले रोक्ने छ कि छैन? कोही आउनु पर्ने ओर्ने? तपाईँ अहिले मर्नुभयो भने अब तपाईँलाई कतिखेर लाँदा सुहाउँछ, कतिखेर लान मिल्छ?
त्यो त मौका कस्तो हुन्छ नि, बेलुका हो भने भ्याइँदैन, राख्ने हुन्छन्।
होइन, अहिले गइयो भने चाहिँ, अहिले गइयो भने अब कसलाई पर्खिनु पर्ने छ कि छैन हामीले?
घाम नअस्ताइ गयो भने जान्छन्, भ्याउँछन्। अँध्यारो भइकन गयो भने चाहिँ रुङ्नु पऱ्यो रातभरि।
यहाँ तपाईँलाई घाटमा लानबाट रोक्ने चाहिँ के हो त? अब जस्तो साइला ठुलो बुवा, काइला ठुलो बुवा, डेडी यहाँ हुँदाखेरि अरू कोही आउनुपर्ने हुन्छ हुँदैन? तल फुपू पनि यहीँ नजिकै हुनुहुन्छ।
फुपू, साइलो काइलो यहाँ प्राण जान थालेपछि अब जान आँट्यो होला भन्ने बित्तिकै गरिहाल्नुपर्छ।
खबर खबर गर्ने आइपुगिहाल्नुहुन्छ।
आइपुगिहाल्छन्।
तर पहिले धेरै झुक्क्याएको छ, अब को नि आइपुगिहाल्ने चाहिँ को नि, अब त गइसकेपछि मात्रै आउने होला।
नभए झुक्क्याएर खुस जान्थ्यो भने कति बेला जान्छ, कति बेला भेटिन्थ्यो। त्यहीँ सास जान्छ, यहीँ चाल पाउँदैन कहिले। कस्ता रूपमा जान्छ सास, के थाहा र? यो भित्र राख्ने।
ओढ्नु नि राम्रो रहेछ।
ओढ्ने होइन।
यो बेला भएको छैन, यो मर्ने बित्तिकै सास जाने बित्तिकै चाहिँ ओढाउने।
ए, अर्को ल्याउने नि यो।
अहिले हुँदैन यो।
यो नि अहिले होइन।
जुठो अपवित्र हुन्छ।
अर्को ल्याउनु पर्छ नि।
यो
त्यही भए होइजान्छ, अर्को के चाहियो?
जिस्काइ जिस्काइ मरण हुने भयो फेरि भने छोराछोरी सबै गए, बा पनि उस्तै केटाकेटी नै हुनुभयो।
ल्यो।
अर्को छ। ए, यसैले हुन्छ, हुन्छ यही।
यसो गरेर कति कति रहर गरेको भन्छन् मान्छेले। यसलाई कति रहर लागेको भन्छन्।
के गर्न?
यो अहिले हतार नओढाउनु।
ए होइन, यो अरू बेला पनि त ओढाउने हो नि त। अनि अब 100 वर्ष पुगेका बाबु मर्छनै मर्छन्, हामीले अब रहर नगरे पनि गरे पनि।
पुराणमा जाँदा ओढ्छौँ त।
अनि अब साइला ठुलो भयो, काइला ठुलो भयो, आउनुभयो, तल फुपू पनि आउनुभयो, एकछिन रुने काम पनि सक्यो, आधी घन्टा जस्तो रुवाबासी गरेर बा जानुभयो नि, अब कसलाई बा भन्नु भन्ने ओर्ने सबै गरिसक्यो। त्यसपछि बाँस काट्ने ओर्ने कसले गर्छ, कसले काट्नुपर्छ? कपाल कहाँ काट्ने, लुगा कहाँ, त्यो सेता कपडा कहाँ लाउने?
कपाल त काट्यो भने
यहीँ काट्ने कि पर माईमा काटेको देख्दै थिएँ, त्यहाँ जाँदा ओर्दा बाटोमा हिँड्दा माईमा कपाल मुडुल्याउँदै गरेको हुन्थ्यो मान्छेको। यहीँ काटेर जानु कि उतै काट्नु?
नियम त यहीँ प्राण गरेपछि यहीँ काटेर यहीँ नुहाएर अनि त्यो मरेकालाई पनि पानी छर्क्यो ओऱ्यो, अनि नुहाएर जानु, बोकेर हिँड्नुपर्छ अनि।
अनि एउटा चाहिँ कुरो, 13 दिनका दिन सक्नु काम कि 45मा कि वर्ष दिनमा काम?
त्यो त खुसी।
त्यो पुरेतले जसो भन्छ त्यसो।
13 दिनमा त्यो गाउँमा के चल्छ, के
पुरेतले के भन्छन् हो, भन्छन् भन्नुभयो।
पुरेतले के भन्छन् त्यसो गर्नु पर्यो। अब त्यो अघि तपाईँले भने जस्तो पुरेतले जसो भन्छन् त्यसै अनुसार गर्नु पर्यो।
त्यसो भन्छन्, त्यो मानेका गुरुले जे भन्छ त्यही मान्नुपर्छ।
अनि तपाईँको सास जाने बित्तिकै तपाईँको यो लासलाई, मरेको शरीरलाई तल तुलसाका मोठमा लगेर राख्ने नियम होला। त्यहाँ राख्दा केमा, यो राडी साडी केमा ओछ्याएर राख्नु कि पर बाँसको त्यो काटेर ठिक्क पारेर त्यो बाँसमा सुताउनु कि
तर त
तुलसामा के गरेर राख्नु?
तुलसा मुसा ठाउँ यसो बढाएर अलिअलि लोटायो।
गाईका गोबरले लोटाउनु पर्यो।
गाईको यसो अनि त्यहाँ यसो पराल छरेर सबै राखिदियो, त्यति हो।
लोटायो। परालमाथि त्यत्तिकै राख्नु?
त्यत्तिकै राख्नु।
त्यो लोटाउने चाहिँ
लोटाउने कसले भन्ने नियम हुन्छ हुँदैन?
बुहारीले लोटाउँछन्।
ए, ठुलो मम्मी नभए साइली ठुलो मम्मी, काइली ठुलो मम्मी, मम्मी मध्ये कसैले लोटाए भयो?
भयो।
अनि त्यो डेडीहरूको कपाल काट्ने कसले काट्ने भन्ने हुन्छ हुँदैन? त्यो वर्तमानमा मामाले भान्जाको काट्ने भन्ने जस्तो।
त्यो होइन, जसो जसले भन्दा पनि बाबुआमा भन्नेले काट्दैनन्।
जसले काटे पनि हुन्छ?
ए, बाबुआमा नभएकाले काटिदिनु पर्यो।
नभएका काटिदिन्छ, जसले काटे पनि हुन्छ, आफू आफै काटिदियो भने झन् राम्रो,
खनाल बाले काटिदिनुहुन्छ।
ए,
आफू आफै काटिदियो भने झन् राम्रो।
नसोधा भयो।
अनि त्यहाँ राखेर उठाउने बेला बाँस ल्यायो, बाँस बनायो,
त्यहाँ तुलसाका मुठमा तपाईँको लास लडाइराखो, अनि त्यहाँ रुवाबासी छेउमा गर्दै गरो, बाँकी कोही कसैले चाहिँ बाँस काट्दा भयो। बाँस जसले काट्दा हुन्छ।
जसले काटेर ल्याउँछन्।
कस्ता छिप्पिएका कलिला कस्तो बाँस चाहिन्छ त्यसमा?
छिप्पिएको, हरियो बाँस सोझो हेरेर अनि पिण्ड दिने,
छिप्पिएको हरियो बाँस ल्याएर
उहिले उहिले फोटा खिच्ने भए पनि त त्यस्तै हुन्छ नि, ठुलो बाले त्यस्तै बोल्दा बोल्दै परान गएको।
अनि घिउ चामल मुछेर अनि अब त्यहाँ बारी कति बेला हुन्छ, अब त्यो हिँडाउने बेला बिहान हुन्छ कि बेलुका हुन्छ कि दिउँसो हुन्छ कि, त्यो गरेपछि त्यहाँ बाँधिसकेर उठाउने बेला हुन्छ। अनि घिउ र चामल चपक्क मुछ्नुपर्छ, यति यति चामल
घिउ र चामल। घिउ के को भन्ने चाहिन्छ चाहिँदैन? गाईको भैँसीको घिउ भए भयो।
जेको घिउ भयो चामल छ। अनि उठाउने बेला हुन्छ, अब हिँड्ने बेला भयो भनेपछि धलो सलो ठिक गर्छन्, कपडाको धलो अगाडि, अनि पुरोहितले बोक्छन् त्यहाँ। त्यति बेला अनि छोरा बुहारी सबै भेला भएर आएर यहाँ छिङ्ग त्यो जहाँ मरेको छ त्यहीँ एकजना सबैभन्दा जेठा चाहिँले पिण्ड समाउँछ र अनि
को कोलोहरू हुनु पर्यो।
साइला ठुलो बुवाले अहिले अब छोरा मध्येका।
छोरा माझेमा अनि थपक्क अनि नाम उच्चारण गर्छन्। पुरोहित चाहिन्छ त्यहीँ थपक्कै। देह गर्भगोत्रस्य निराबल मृता आशौतन्त दिने मृत्यु छाने एष पिण्डस्य मया दियते तव प्रतिष्ठताम त्यहाँ पिण्ड दिन्छन्। अनि जान्छन् र उता दैलोमा पिण्ड दिन्छन्, फेरि द्वार छाने त्यहाँ पिण्ड दिन्छन्। अनि त्यहाँबाट तल गएर त्यो काठमा पिण्ड दिन्छन्। क्षेत्र नाम भनेको पिण्ड, मृत्यु शव नाम, शव भने मुर्दा भयो है भने शव नाम पिण्ड एक पिण्डस्ते मया दियते तब पश्चात यहाँ सिरानमा राखिदिन्छन्। अनि दैलोमा द्वार छाने पान्थ नाम, पान्थ भने अब बाटो लाग्यो है भनेको पान्थ नाम पिण्ड द्वितीय पिण्डस्ते त्यहाँ गएर क्षेत्र नाम अब यहाँ उठायौँ है भनेर तल बाँधेका चाहिँ बाँसका टाउकापट्टि बाँधिराखेको छ नि, त्यो टाउकामा भुइँमा खच्चको पिण्ड दियो। अनि दुरुक्क उठाएर अनि हिँडे, गयो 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 आधा बाटो पुगेपछि बर पिपल कहाँ भेटिन्छ, विश्राम स्थाने भन्छन् र त्यहाँ पिण्ड दिन्छन्।
बर पिपल दुइटै भएको चाहियो।
जे पिपल जे भेटिन्छ बाटोमा,
त्यहाँ माझी डाँडा मासतिरको त ठुलो पिपलको रुखमा हुन्छ होला, नजिकै ती हुन्छ।
जहाँ यहाँ जहाँ पुग्दा पिपल भेट्छ, यहाँ आँगन उठाउँदा उतै दिन्छन्, उतै पिपलमा दिन्छन्। यहाँ आएको पिपल नाघेर अर्कोमा जानु हुँदैन,
ए, त्यसो भए त यहीँ सक्नु पर्यो।
ऊ त्यहीँ सक्छन्। अनि बाटोका त्यो बाटो विश्राम स्थाने प्रेत नाम पिण्ड, त्यहाँ चाडा पिण्ड भयो त्यसले। प्रेत नाम चतुर्थ पिण्ड से तब प्रतिष्ठता भन्छन् र अनि भनिदिन्छन्। अनि त्यहाँबाट घाटा पुर्याउँछन्।
सास गएका ठाउँमा एउटा, त्यहाँ मूल ढोकामा एउटा, तल राखेका ठाउँमा टाउकापट्टि एउटा, पिपलमा एउटा चाडा पिण्ड।
अनि उहाँ चाडा पिण्ड उहाँ लगेर अनि दाउरामाथि राखेर अब आगो लाउने बेला भयो पार्छन्। अनि त्यहाँ पिण्ड दिन्छन् फेरि। प्रेत नाम पञ्चम पिण्डस्ते मया दियते भन्छ, त्यहाँ दिन्छन्। अनि आगो लगाइदिन्छन्।
त्यो आगो लाउने के छ नियम? कसो कसले लाउने, के के गर्ने,
अनि छोरा बुहारीले लाउँछन्।
कसले
छोरा बुहारी
के त्यसको कसले अघि यहाँ जेठा छोराले के गर्नुपर्ने भन्दै हुनुहुन्थ्यो?
तात लागेर पिण्ड दिन्छन्।
ए, जेठा मध्येकोले चाहिँ पिण्ड दिने भने जस्तै आगो लाउने फलानुले भन्ने चाहिँ त्यही हुँदैन
आगो लाउनु त छोरा बुहारीले जति भेटिन्छ राँको लिएर सबैजनाले।
सबैजनाले।
त्यो एउटा राँको छ, त्यो राँकोमा त्यो राँको सामानलाई यसो समाउँदै गयो, राँको पनि यसो समाइराख्यो, मान्छेलाई पनि छोइराख्यो। अनि झोस अनि आगो लगाएर भएर सकेपछि अनि पखाल पुखाल पारेपछि सकेपछि अनि नुहायो गऱ्यो। अनि जनै सनै फेऱ्यो। त्यति बेला चालो सब कहाँ हाल्यो। अनि यसलाई पिण्ड दिनुपर्छ फेरि गङ्गाजीमा।
अनि शेष चाहिँ झिकेर लानु काशी फेरि?
हो, त्यति बेला त्यो आगो लगाएपछि सेक झिक्ने त्यहाँ सिपालु मान्छे तयार पर्छन्। कति बेला फुक्रिन्छ यो टाउकाको हड्डी, त्यहाँ मान्छे सिपालु सधैँ झिकेका मान्छे हुन्छन्।
अनि त्यस्तो बोकेर हिँड्नु हो र फेरि?
अनि
तपाईँकै चाहिँ कुरा पछि पऱ्यो भने पर्दाखेरि बोकेर जानु त्यो शेष?
होइन, अघि अघि त नबोकी नहुने थियो, अचेल बोक्नु छोडे, नबोक्दा पनि हुन्छ, बोक्नु त कुरै होइन।
त्यत्र गङ्गा हुँदा हुँदै। अनि बाबु यहाँ खसेर लुगा सुगा सेता लुगा फेरेर हिँडिन्छ र ए छुइछ है छुइछ है अरूले छुन्छ है भन्दा हिँडिन्छ। अनि फेरि काँचो मासु बोकेर सिँह बनारसतिर जाँदा त के मजा भयो र?
त्यही त विचार गरेर अचेल म चाहिँ नलानु भन्छु। सबै लान्छन्, लाँदैछन्। अचेल पर मनिहारी छोडेर यहीँ जान थाले।
कोशी, सप्तकोशी।
यहीँ कोशीमा त्यही बनाइसके। त्यहाँ के छ त्यो पनि किन लानु, एकैबारी अग्निमा हवन गरेपछि सक्यो।
सक्यो।
त्यो चाहिँ खुसी, म त लान्न, सेक झिक्नु पर्छ कि पर्दैन, सेक झिक्दौ झिक्दौ र सोध्छन् त्यहाँ मान्छेले। म झिक्दिनँ, यहाँबाट मैले हवन गरिसकेँ, म झिक्थेँ भन्दा त्यहाँ उजुर छैन, केही छैन। ए बाबुको सेकमा त्यहीँसम्म लानु लाँदो रहेछ है पनि भन्ने हुन्छन् मान्छे।
लोकका लागि।
लोकका लागि हो त्यहाँ लानु भने।
कसो गर्नु, लानु कि के गर्नु? अब तपाईँको चाहिँ सेख बोकेर
नलानु, नझिक्नु,
नलानु,
नलानु, नझिक्नु।
पहिलेदेखि गरिराखेको हो र सबैले गरेका छन् र नगर्दा अनौठो हुन्छ भने गर्नु पर्यो।
हो त्यही त,
अब चलन हराउँदै गरेको छ भने फेरि त्यो अनुसार पनि गर्नु पर्यो।
त्यही हो।
कसो चाहिँ गर्नु अब तपाईँले के भन्ने, नगर्नु?
म त नलानु, त्यो हड्डी झिकेर फेरि नछुवाउनु कसैलाई। गाडीमा कति जातको मान्छे हुन्छ, किन छुवाउनु त्यस्तामा।
आमैको पनि सेख झिकेर ऊ त्यहाँ परतिर कहाँ बाँसमा आँपमा लगेर राखेर पछि लगेको कि के भनेको होइन?
लगाएको थियो नि।
ए तपाईँको अब परेन त्यसो हुँदा।
मेरो त आमा तिमीहरूको आमाको चाहिँ राखेर पछि पो लग्यो त, पछि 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 पछि
त्यो त सिनो नै भइगयो नि, गर्ने कामै होइन नि।
असारमा झिकेको आउँदा वैशाखमा लगेको।
ऊ नि कहाँ छ, हड्डी हुन्छ त्यो भने।
जे नि भयो नि सिनो होइन, मान्छे मरिसक्यो, सबै दाह संस्कार गरिसक्यो, अनि मासु हड्डीकै टुक्रो त्यसमा मासु लागेकै हुन्छ, अनि झुन्डाएर राखेर बोकेर लिएर गएर
वर्ष दिन पछाडि लगे पर हाम्रा हजुरबाको बाले
राम,
त्यो परम्परा धेरै पुरानो हो भने त्यो केही
चाहने मान्छे नहुँदाखेरि रहेछ क्यार नि।
त्यो चाहिँ
तर्क होला
फेरि कोही उही दिन खोलाबाट झिक्ने बित्तिकै मलामी नफर्की एउटा
त्यो झिक्ने काम होइन।
होइन। अब पहिले धेरै पहिले वर्षौँ सयौँ हजारौँ वर्षदेखि चलेको हो भने केही कुरो होला, त्यसमा अर्थ
लैजान्छ होइन अनि
हो त्यो त
होला।
सुरेश
सता
ए
कोही होइन नि उहीँ खोलाबाट झिकेर त्यहीँबाट त्यो ती नपखालिकन लिएर जान्छन्।
लोकका लागि।
8 दिनमा आइपुग्नुपर्छ। 8 दिनदेखि भरिसके अगाडि आए, 8 दिनदेखि उता आयो भने फेरि बेग्लै जुठो बार्नुपर्छ भन्छन्।
नचल्न त्यसै चाहिँ नचल्न कसैले नबोला किटिक्क बिस्तारै साह्रै
म त बर्खा दिन पनि नबार्नु भन्छु। त्यहाँ लेखिया छ, बर्खा दिन नबार्ने लेखिया छ।
चोखो त बर्खा दिन नगर्दा हुन्छ नि, कोही कहाँ पुग्छ कोही कहाँ पुग्छ।
अब यहाँ मान्छे कोही बर्खा दिन बार्ने छन्, कोही नबार्ने छन्, खोइ तिनीहरूलाई के भएको छ र? ती नबार्नेलाई कसै उजुर गरेको छैन, शासन छैन।
उतल हाम्रा माइलीका माइला चाहिँ बरखी बार्ने भएर मासे गर्छन्, अरू दाजुभाइले मासे नै गरेनन्। अस्ति लुगा फेरे 13 दिनमै।
हाम्रा मालका बाहरूले दुई भाइ थिए, मालका बाहरू काम सकिएको थिएन 13 दिनका दिन। म त बार्न सक्दिनँ भने कान्छाले। अनि टिनमा झुसी चामल ल्याएर त्यहाँ राखेँ। अनि अर्का एउटा चपरामा दाल, एक बासी दाल ल्याएर छेउमा राखेँ। अर्को चपरामा एक चपरा 4 माना नुन ल्याएर राखेँ। एक बिसौली घिउ ल्याएर राखेँ। यो बर्खा दिनको सिधा, म आजै सक्छु। र पानी समाए दुईजना पण्डित थिए, तिनीहरू हुँदैन भनेनन्।
पौडेल बाहरू,
थपक्कै पानी समाएर।
पौडेल बा कि गजुरेल बापट्टि? पौडेल बा।
मेरा ससुराहरू नि।
लुङथो ए खेबाङमा।
खेबाङमा।
अनि मोइतिग्रे बा, मोइतिग्रे तपाईँका ससुरा बा
चाहिँ बार्ने भए, भाइ कान्छाले सक्ने भए, ती पण्डित सङ्कल्प भनिदिए, भइगयो।
अनि अर्को मैले सोध्न खोजेको चाहिँ तपाईँका ससुरा बालाई तपाईँले फलानु दिन चाहिँ तपाईँको स्वर्गवास हुन्छ, तपाईँको प्राण जान्छ भनेर चिना हेरेर भनेपछि मलाई ज्वाइँले यो मितिमा जान्छस् त मर्छस् भनेका छन्, म मर्छु, मलाई यसो यसो गराइदियो, म यसो यसो गर्छु भनेर कर्मकाण्ड गर्ने, त्यो पित्तलका ताँबाका दिया कि के बनाएर गर्ने काम गर्ने, खोचा बनाउने, के के गर्ने भनेको थियो अरे तपाईँले भनेको।
खोचा।
त्यसो केही गर्नुपर्ने अब तपाईँ बित्ने भएपछि, तपाईँको स्वर्गवास भएपछि यसो हुन्छ होला भनेर हामीले अगाडि गर्नुपर्ने केही तपाईँको गर्नुपर्ने रहर, तपाईँका ससुराले गर्न खोजे जस्तो केही चलन, त्यस्तो केही मनमा लागेको कुरा,
ए त्यसो त के अब यो अब
यसो चाहिँ गरौँ, यसो चाहिँ गर्दा हुन्थ्यो, यसो चाहिँ गरिएको भए हुन्छ हुन्थ्यो भन्ने खालको कुरो।
आजै पुरानो लगाइदिउँ भने पनि हुन्छ, जे दान गरे पनि हुन्छ, गाई दान गर्छु भन्दा पनि हुन्छ। त्यसो गरेको थिएँ नि त।
हुन चाहिँ अब तपाईँको गर्न बाँकी केही पनि छैन होला।
छैन, मेरो त बाँकी केही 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 छैन।
पोहोर परार डेडी मम्मी विदेशमै भएका बेला यहाँ तल भिनाजु, माइला भिनाजु, साइला ठुलो भाइहरू आइवरी त्यो अन्तिममा गर्नुपर्ने के अरे कर्म?
10 दान,
अन्तिममा गएर
10 दान 8 दान
10 जना।
आतुरी दान, आतुरी दान।
तोसम्म गरे, आतुरी दान तोसम्म गरेर तपाईँलाई बिदा दिइसकेको हुँदाखेरि अब आफन्तले सबैले त्यतिखेरै तपाईँलाई बिदाई दिएको हुनाले गर्नुपर्ने कर्मकाण्ड चाहिँ केही बाँकी नरहला, छैन होला।
बाँकी रहेको त छैन, बाँकी रहेको त छैन, तर अन्तिममा अलिकति चाहिन्छ।
तर यस्तो गर्नुपर्ने स्वर्गवास ठिक्क हुँदा सास जाँदाखेरि गर्ने कर्म त गर्नु नै पर्छ, त्यो त अगाडि गर्न पनि मिलेन नि त, त्यो त गर्ने नै त्यसै बेला हो।
त्यही त आतुरी दान भन्छन्, आतुरी दान कति बेला।
होइन, मैले सोधेको चाहिँ तपाईँका ससुराले मैतिग्रे बाले जस्तो केही गर्नुपर्ने त्यस्तो रहर केही भएको, यसो गर्छु म मर्नुभन्दा अगाडि भन्ने केही त छ कि छैन कि?
छैन, मलाई त छैन, त्यो त छैन,
त्यही कुरा होइन, अरू नै केही पनि।
केही बाँकी छैन, केही बाँकी छैन। मैले जप गर्ने गायत्री जपसम्म त पण्डितलाई जिम्मा लगाइसकेको छु। यहाँ जप्ने मेरो विपत्ता जप्दै गरेँ मैले यो त्यो मैले म अब सक्दिनँ, मैले जपिसकेँ है भनेर पण्डितलाई दक्षिणा भेटीसँग भागवत पास गरेर भागवतसँग दान गरिसकेको छु मैले।
अहिले गर्दै गरेको छोराका लागि, नातिका लागि, परिवारका लागि राम्रो होस् भनेर।
ए यो त यसो बिहान बेलुका खानाका लागि पास गरे मात्रै हो। देउताका तर्फ चाहिँ केही बाँकी छैन। त्यसरी दुई भाइले त्यसरी काम गरेको थिए। मैले पछि मासे गरेँ माथि लहरा, तल लहरामा म अझ भात खाइरहेँ। पहिले बुढाहरूले उसो गर्दा पनि भयो, उसो गर्दा पनि भयो।
त्यो
हरे राम राम राम, त्यो दिन त आइगयो नि, अब आइगयो आइगयो आइगयो, अब आइगयो। भरे हो कि भोलि बिहान हो कि पर्सि हो कि कहिले हो कहिले हो, यो भन्दा भन्दै 15 वर्ष बिते। हे भगवान्,
अझै
15 वर्ष बिते।
अब अरू 12 वर्ष बाँकी छ त्यस्तो हुन।
यस्तो खपेर कति दिन बस्नु।
आज कति कति वर्षको भयो जन्मिएको? आमाको गर्भबाट खसेको 99 वर्ष कति महिनाको भयो? भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, 99 वर्ष 8 महिना 7 महिना। आज कति गते?
99 वर्ष।
99 वर्ष 7 महिना 18, 19, 20, 21, 22, 23, 24, 7 महिना 17 दिनको भइएछ। 99 वर्ष 7 महिना 17 दिनको भयो आज।
अब 100 वर्ष पुग्नुहुन्छ यति मात्रै छ नि।
जेठ असार साउन भदौ, अब 4 महिना बाँकी छन् 100 लाग्न गर्भबाट जमिनमा आएको समयले चाहिँ।
जन्मेदेखि यता चाहिँ गर्भमा त गर्भमा त बढेको छ नि त अनि।
100।
त्यो
अब गर्भसहित गन्दा चाहिँ 100 पुग्यो, नाग्यो, 100मा हिँडिँदैछ अहिले।
100 त पुरा हुन्छु अब गर्भदेखि गन्दा।
तर अब चलन त्यसो छैन, 100 पुग्नलाई जन्मेकै समय मान्ने गरेको छ।
त्यो गर्भ नगनेको किनभने ज्योतिषीले भेटेन, लेख्ने मौका पाएन। जन्मेको चाहिँ
सबैलाई थाहा हुन्छ।
थाहा भएर लेख्यो ज्योतिषीले। त्यो गर्भको चाहिँ कसैलाई थाहा हुँदैन, नलेख्या हो। त्यो गर्भ चाहिँ वर्तमान गरिहाल्ने चाहिन्छ नि त, हामी कति पढ्नुपर्छ। गर्भ अष्टमे अष्टमे वापि व्रतबन्धे कृते द्विज पितरं मातरं नत्वा गतो देशान्तरं सुत भनेर पढ्दैछौँ। गर्भ गन्नुपर्छ भनेको छ, धर्म कार्यमा गर्भ गन्छ। ज्योतिषीले त नभेटेर नै त्यो बेला भेट्ने हो भने चिना अहिले लेख्न सकिन्छ, गर्भे चिना। त्यो बेला दिन अहिले बेला दिन सक्नुपर्छ। यहाँ अहिले मेरो नानी यति बजेमा जन्मेको हो भन्छ नि अचेल। हो त्यो गर्भ भएको बजे भेट्न पाइयो भने चिना लेखिन्छ। अर्को नानी जन्मेछ भने अहिले चिना लेख्छौँ हामी। त्यो मेरो जाने छ, त्यो लोकमा चलन चलेको छैन।
ठुलो मम्मी अघि यस्तो पहिले हुन्थ्यो भने यसै गरी बोल्दा बोल्दै तेरा ठुलो बुवाहरू बित्नु भएको थियो, बोलेको ओरेको कुरो अहिले पनि रहन्थ्यो, हुन्थ्यो, देखिन्थ्यो, मान्छे यस्ता थिए, हुन्थ्यो नि भन्दै यहाँ अहिले रुँदै हुनुहुन्थ्यो।
बोल्दैन बोल्दैन ठुलो बाबा, मेरो बोली बोक्यो है फुस्सै। त्यसरी जाइदियोस् न यो भन्छु म।
हो, यी यस्ता कुरा, यी बोल्दै गरेका कुरा पहिलेका रहन्थे अनि देखिन्थ्यो ओर्थ्यो, त्यस्तो हुन्थ्यो भने हुन त पाउन त के पाउनु छ र, तर आफ्नो मान्छे अगाडि देखिन्थ्यो, आफ्नो मान्छे भए जस्तो हुन्थ्यो भन्नुहुन्थ्यो ठुलो मम्मी अहिले।
अब
हो यस्तै कुरा रहउन् भनेर अहिले मैले यो तपाईँको मृत्युकर्म कसरी गर्ने त हामीले भनेर सोध्नलाई बाले यसो भन्दै हुनुहुन्थ्यो है भनेर हेर्नका लागि यो अहिले राखिराखेको। अब पछि यो त्यहाँ टिभीमा लाएर हेर्दाखेरि मान्छेले के चाहिँ भन्ने भयो भने लु हेर बालाई अस्ति पोलिसक्यो, बा अस्ति वैकुण्ठमा पुग्नुभयो, के गर्नुभयो, आफ्नो काम गर्दै हुनुहुन्छ, माथिबाट कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई आकाशमा बसेर, अहिले त्यहाँ बोल्दै हुनुहुन्छ लु म मरेपछि यसो गर्नु त्यसो गर्नु भनेर, लु उल्का भयो यो भनेर मान्छेले पछि भन्ने भयो। हो यस्तो कुरो रहने भयो यो चाहिँ, त्यसका लागि अहिले।
यो घेर घेर कस्तो भएर मरिन्छ, यही लाग्छ डर साह्रो। मेरो आमै देखादेखिका खरेल बुढा खरेलकी आमा 11 दिन लग्यौँ, यहाँ घिचिक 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 छ 11 दिन रात दिन।
रितेकी आमा भडार्ने बुढी
रितेकी आमालाई 15 दिन घिचिक घिचिक रुँगेको मैले।
बाले र दाजु ठुलो बाबाले
आमै
तपाईँको चाहिँ सास सजिलै जान्छ, तपाईँले चाल नपाइकन, तपाईँलाई पिर नपरिकन जान्छ।
खै
यसमा चाहिँ चिन्ता नलिने, अरू समस्या केही हुँदैन, अब हुनुपर्ने अप्ठ्यारो केही पनि छैन।
सम्झन्छु। बाको चाहिँ आज कति बेला यति बेला बिहान 9 बजीदेखि बाँकी रहेको, अनि बेलुका साँझमा प्राण गयो। बाको चाहिँ आमाको थाहा पाइ पाइको।
लाटा मान्छे
यो मर्ने बेलामा कस्तो हुन्छ,
यो मर्ने बेलामा कस्तो हुन्थ्यो यही पो जान्न सकेनौ
होइन, सानो पार्नु नि यता।
नौ
भने मेरो काखामा सुनाइरहेको थिएँ मैले।
सकिएनौ भन्दा त्यो नौ भन्दा सँगै गयो,
त्यो 9 भन्दा त 9मा सत्य गयो। आमा त साह्रै छन्।
त्यसै गरी जाइन्छ, अप्ठ्यारो हुँदैन।
अन्तरे
मृत्यु सबैको हुन्छ, जाइने नै हो, तपाईँको नराम्रो गरी हुँदैन, सजिलै सास जान्छ, अप्ठ्यारो हुँदैन। यही छोप्दा ओर्दा मात्रै अलिअलि अप्ठ्यारो भएको, केही पिर गर्नु परेन।
अन्तरे अब अन्तरे काखमा बसिरहेछ। अहिले एकछिनमा त जाने भइसक्छ क्या हो भनेको मरिँदैन होला, त्यसै भन ढुक्कै मरिँदैन होला भन्ने बित्तिकै एक मिनटमा ए बा म गएँ सुइत्तै। के भएको त्यस्तो? अनि अब जेठो दाजु पूर्ण लिम्बू खोज्थ्यो। त्यो पूर्ण लिम्बू खोज्थ्यो हिजैदेखि, पूर्ण लिम्बू आएन, गाउँमै रहेनछ। त्यो आओस् भनेर एउटा कागज राखिदिएर छ अरे पूर्ण लिम्बूले। अब उसको पञ्चायतमा काम गर्थे नि त, त्यो पञ्च प्रधानले एउटा कागज, कस्तो के कागज थियो, अब विश्वासी कागज राखिदिएर छ, कसैले नजान्ने गरी त्यो कागज राखेको छ। त्यो कागज दिनलाई त्यो पूर्ण लिम्बू खोज्छ। पूर्ण लिम्बू गाउँमै थिएन, रहेनछ हिजैदेखि। त्यो प्रधान आएन भन्छ, प्रधान आएन भन्छ। अनि हामी खोजी गर्छौँ, छैन, आएन। बिहान जाने बेला बिहान लु बाहिर निकाल मलाई भन्यो। अनि बाहिर निकाल भन्यो। बाहिर सिकुवामा ओछ्यान ल्यायो। अनि तुलसा मोसा राख्नु भन्दा भिरमा थियो तुलसा मोसा, अप्ठ्यारो, एउटा मान्छे यसो बस्ने मात्रै थियो। अनि यहाँ सिरान पाएँ, सिरानमा र तोरण तुलसा मोसामा तोरणमा त्यहाँ एउटा सिरामा राखिदियो तोरण। अब मेरो जाने बेला भयो, मलाई बाहिर निकाल, भित्र होइन भन्यो। निकाल्यो हत्तपत्त। अनि तोरण टाँगेर तुलसा मोसा ल्याएर यहाँ राख, यहाँ तोरण छ है भने ल
हेरेको मात्रै, सुनेको मात्रै हामीले। जानु।
म यहीँ बस्छु।
भनेर त्यहाँ समाएर तोरणको अनि त्यो पूर्णे आएन, त्यो पूर्णे आएन भन्यो। अनि आएन। ए अघि राति नि त्यो कुरा हुँदा आएन नानी, आएन पूर्णे आएन भने खरेलहरू थुप्रै थिए। अनि त्यो बाकस ले भन्यो, बाकस लिएर राखिदिन्। अनि उसले हेरेर त्यो कागज झिकेर यो कागज कसलाई राखिदिन्छौ, अब मेरो विश्वासी मान्छे को छौ भन्यो। अनि काइँला खरेलले म राखिदिन्छु नानी, म राखिदिन्छु। ए को राखिदिन्छ भन्दा त्यो तिमी रोज कसलाई दिन्छौ, तिमी आफै रोज, हामी कसलाई दिन्छौ भनेर सोधे खरेलहरूले। काइँला बाबालाई राखिदेऊ भन्यो। अनि काइँला खरेललाई थपक्क लु म राखिदिउँ, म जिम्मा लाउँछु, विश्वास मान है भनेर काइँला खरेलले गोजीमा हाले। अनि त्यहाँबाट ए कति हो कति हो, त्यो गाई दान गर्नु, ऊ गाई दान गर्नु, त्यो राली दान गर्नु, त्यो यसो गर्नु त्यसो गर्नु, सबै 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 याद आए। अनिखेर त्यति बेला अब म त मणिपुर बस्ने लान आएको थिएँ नि त, कसिएर सबै उठाउन आएको थिएँ मणिपुरबाट। अनि बुढीलाई सोध्यो, अब मेरा बाबु त मणिपुर लाने भए, सबै लाने भए, मेरा बाबु पछ्याएर मणिपुर जान्छस् कि आफ्नै बाबु पछ्याएर यहीँ बस्छस् भन्यो। अनि केही भनेनन्, रुँदै बसेन्, केही भन्दैनन्। छिटो भन्, उल्टो पो टिप्यो, भन् यहीँ बस्छस् कि जान्छस् मेरा बाबु पहिला मणिपुर, आफ्नै बाबु पछ्याउँछ कि मेरा बाबु पछ्याउँछस् भन् त एकदम। अगुल्टो पो टिप्यो अगेना उठेर चुलातिर भागिन् त्यति बेला।
त्यसो भनेको हो? हो।
अगेना थियो, म सुताएको थियो भन्नुभयो, गर्नुभयो उल्टो यसो बच्चाको चुला।
हान्ने भएको औल्टाले नभन्दा त नभन्दै भएन।
औलो टिप्नुभयो।
म कहाँ जानु, धेरै बेर बोल्न नसक्दा सबैले बोल कि बोल भने, अनि कहाँ जानु र यस्ता बच्चा लिएर भने।
ती सबै चुलातिर भागिन्। अनि खरेलले भएकाले भनिदेऊ नानी भनिदेऊ भने, भनिदेऊ भनिदेऊ साह्रै सोधे, भनिदेऊ भने। अनि के जान्थे त्यो धुरी निभ्या देशमा भनिदिन् त्यहाँ। त्यो भनेपछि अनि लु जाने रहेछन्, ढुक्क पर अब भने फुल्याए। त्यति भइकन यो गाई दान गर्नु, त्यो गाई दान गर्नु, सबै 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 हराएर राति नै अनि उज्यालो भएपछि
ती जुगा लामा जुगा लत्रक्क भएको चाहिँ कतिखेर?
अब बिहान आउँदैछ। अनि बाहिर निकाल्यो, उज्यालोसँग भएपछि मलाई बाहिर निकाल भन्यो। अनि बाहिर निकालेर राख्यो, तोरण ल्याएर त्यहाँ बाँधियो।
आइज रिठु,
केही त्यहाँनिर दान दक्षिणा केही गरेन, सकिएको थियो गरेर।
रिठु पनि आइज, पुरानो सुन्न आइज रिठु, आइज
अनि त्यहाँ म त यसो मुख नहेरी त्यो बसिरहेको थिएँ, गालामा हात लाएर बसेको थिएँ। त्यति बेला त्यो पुर्ने आएन, आएन है माया मारा त्यो पुर्ने ए त्यो भइगयो।
आइज आइज रिठु, ल ल ल रिठु ल।
अब मेरो बोली रोक्यो है भन्यो। अनि केही बोली नबिग्रिकन मेरो बोली सक्यो है भन्दा झ्याप्पै त्यो ढुङ्गा झ्याप्पै ढले, अनि मैले हातले छ्याप्पै छोपेँ। त्यो गरेँ।